निर्दोष बालकहरू मारिँदा परमेश्वर किन चुपचाप बस्नुभयो भनेर, येशूको कारण बच्चाहरू मारिए भनेर उद्धारकर्ताप्रति वितृष्णा जागोस् भन्नको लागि एउटा शक्तिले आफ्नो काम गर्यो, जसको लागि हेरोदलाई चलाइयो। को हुन् त हेरोद? हेरोद यति क्रूर थियो कि उसले आफ्नै दुईजना छोराहरूलाई मार्यो। कतै षड्यन्त्र होला कि भनेर जान्नको लागि जासुसहरू खटाइन्थे। राजा भएर जन्मनु भएको बालकको कारण धेरैले ज्यान गुमाएको अर्थ निकालेर येशू उद्धारकर्ता हुनुहुन्न भन्ने भ्रम छर्ने र उहाँदेखि मानिसको ध्यान भाँड्ने कोसिस गर्यो। यस घटनाबाट थाहा हुन्छ कि शैतान सर्वज्ञानी होइन, किनभने बालक येशू कहाँ र कुन चाहिँ बालक हुनुहुन्छ भन्ने कुरो ऊ जान्दैन। शैतानलाई यति मात्र थाहा थियो कि 2 वर्ष मुनिका बच्चाहरू मारिएपछि आफ्नो शिर कुच्याउने बालक पनि सँगै मारिनेछ र आफ्नो राज्य जोगिनेछ। शैतानको यही चरित्र हेरोदमा जस्ताको तस्तै तपाईँले देख्न पाउनुहुन्छ। आखिर येशूलाई सिद्ध्याउने हेरोदको षड्यन्त्र फेल खायो। प्रिय मित्रहरू, आजको यस भिडियो सन्देशमा म यहाँहरू सबैजनालाई स्वागत गर्दछु। आज हामी एउटा गम्भीर विषयमा चर्चा गर्न गइरहेको छौँ। संसारलाई बचाउनु हुने मुक्तिदाता येशू जन्मनुहुँदा 2 वर्ष मुनिका बालकहरू मारिए। यो कस्तो व्याङ्ग्य! निश्चय नै एकातिर संसारमा उद्धारकर्ता बालक भएर जन्मनु, अर्कोतिर तिनै उद्धारकर्तालाई न्यु बनाएर 2 वर्ष मुनिका यरूशलेमका बालकहरूको हत्या हुनु उद्धारकर्ताप्रतिको व्याङ्ग्य जस्तो देखिन्छ। निर्दोष बालकहरू मारिँदा परमेश्वर किन चुपचाप बस्नुभयो भनेर मानिसले सोधुन् र येशूको कारण बच्चाहरू मारिए भनेर उद्धारकर्ताप्रति वितृष्णा जागोस् भन्नको लागि एउटा शक्तिले आफ्नो काम गर्यो, जसको लागि हेरोदलाई चलाइयो। को हुन् त हेरोद? आजको यो सामग्री तयार पार्नको लागि मैले एउटा पुस्तक प्रयोग गरेँ। त्यो पुस्तकको नाम रहेको छ the works of Josephus. Josephus चाहिँ यहुदी इतिहासकार हुन्। उनले येशू ख्रीष्टको जमानाका सामाजिक परिवेशलाई यहाँनिर उल्लेख गरेका छन्। त्यसमध्येमा हेरोदको विषयमा निकै चर्चा गरेको तपाईँले यहाँनिर पढ्न पाउनुहुन्छ। तपाईँले पनि फुर्सद मिलाएर यो पुस्तक पढ्नुभयो भने धेरै कुरा थाहा पाउनुहुनेछ। अब लागौँ हेरोदको विषयमा जानकारी लिनलाई। 69 ईसापूर्वदेखि रोमले इसरायललाई अधीनमा राखिसकेको थियो। रोम सरकारले हेरोदको बुबा एन्टिपाटरलाई यहुदियाभरि शासन गर्नको लागि खटायो। रोमको नागरिकता पनि दिइयो। 48 ईसापूर्वमा हेरोदलाई रोमले गालिलको प्रशासन चलाउने जिम्मा दियो। आफूलाई कुशल प्रशासक र दक्ष सेनाको रूपमा उसले प्रमाणित गर्यो। इतिहासमा उसलाई हेरोद महान भनिन्छ। रोमको नजरमा निकै वफादार व्यक्ति साबित गरेपछि 40 ईसापूर्वमा रोमले उसलाई राजाको रूपमा नियुक्त गर्यो र 4 ईसापूर्वमा उसको मृत्यु भयो। यसै समयमा येशू जन्मनुभयो। हेरोद एकदमै दुष्ट थियो। हस्मोनी नाम गरेको यहुदीहरूको राजवंशसँग उसको विवादास्पद सम्बन्ध थियो। विशेष गरी हस्मोनी राजकुमारी मेरियामनेसँग वैवाहिक सम्बन्ध त बसाल्यो, तर आफूलाई विष खुवाउने षड्यन्त्र गरेको आरोप लगाएर हेरोदले मेरियामनेको हत्या गर्यो। हेरोद यति क्रूर थियो कि उसले आफ्नै दुईजना छोराहरूलाई मार्यो। समय बित्दै जाँदा मन्दिरमा प्रधान पुजारीको जिम्मा सम्हाल्न उसले मिश्र र बेबिलोनबाट पुजारीहरूको परिवार झिकायो।
यस तरिकाबाट मन्दिरमा रोमले चाहेको नियन्त्रण गर्न सक्ने भयो। इतिहासकार जोसेफसको भनाइअनुसार हेरोदले आतङ्क र दमनको नीति अपनाएर शासन गर्यो। कतै षड्यन्त्र होला कि भनेर जान्नको लागि जासुसहरू खटाइन्थे र विरोधीहरूलाई क्रूरतापूर्वक दण्ड दिँदथ्यो। यहुदीहरूको महासभालाई पनि हस्तक्षेप गरेर शक्तिहीन बनाइसकेको थियो। हेरोदले गरेको राम्रा कामहरूमध्ये एउटा चाहिँ मन्दिरको निर्माण हो, जुन यहुदीहरूलाई खुसी पार्नको लागि निर्माण गरियो। अनि मसाडा नाम गरेको किल्ला निर्माण गर्ने श्रेय पनि उसैलाई जान्छ। उसको मृत्यु भएपछि छोरो अर्किलाउसले राज्य गर्यो, तर पछि ठुलो विद्रोह मचियो। हेरोदलाई चमेरो नाम दिइएको थियो। यहुदीहरूको सामु यहुदी जस्तै बन्न खोज्थ्यो भने अरूको अगाडि अरू नै देखा पर्दथ्यो। चमेरो चाहिँ एकातिर हेर्दाखेरि मुसा जस्तो, अर्कोतिर हेर्दाखेरि चरा जस्तो देखिन्छ। यसकारण यहुदीहरूले उसलाई औधी नै घृणा गर्थे। यहुदी महिलासँग विवाह गरेर आफू यहुदी भएको प्रमाणित गर्न खोजियो, अर्थात् मरियामनेसँग विवाह गरेको प्रसङ्ग अघि नै चर्चा गरेँ। यसरी चाहिँ आफूलाई यहुदीहरूको राजा सम्झन्थे, तर ज्योतिषीहरूले यहुदीहरूको राजा भएर जन्मने बालक, जुन मत्ती 2:2 पढ्न पाउनुहुन्छ, त्यो बालकको खोजी गरेपछि आफ्नो विरोधी जन्मिएको आशंकामा बालक येशूलाई ठम्म्याउन नसकेर यरूशलेमबाट 2 वर्ष मुनिका सबै बालकहरू मारिए। आफ्नो सत्ता जोगाउनको लागि हेरोदले जे पनि गर्न सक्थ्यो भन्ने कुरो सारा यरूशलेमवासीलाई थाहा थियो। राजा भएर बालक जन्मेको खबरलाई न्यु बनाएर हेरोदले यरूशलेममा आतङ्क मचाउन सक्ने सम्भावना बुझेपछि त्यहाँका बासिन्दाहरू पनि बेचैन भए। अब यो घटनालाई हामी कुन अर्थ लगाएर बुझौँ त? येशूको जन्मप्रति हेरोदले देखाएको यो व्यवहारले संसारमा मानव जातिको जोखिमपूर्ण अवस्थालाई सङ्केत गर्छ। राजा भएर जन्मनु भएको बालकको कारण धेरैले ज्यान गुमाएको अर्थ निकालेर येशू उद्धारकर्ता हुनुहुन्न भन्ने भ्रम छर्ने र उहाँदेखि मानिसको ध्यान भाँड्ने कोसिस गर्यो। यस घटनाबाट थाहा हुन्छ कि शैतान सर्वज्ञानी होइन, किनभने बालक येशू कहाँ र कुन चाहिँ बालक हुनुहुन्छ भन्ने कुरो ऊ जान्दैन। आफू राजा भएको कारण म येशूलाई मार्न सक्छु भन्ने भ्रम उसभित्र थियो। शैतानलाई यति मात्र थाहा थियो कि 2 वर्ष मुनिका बच्चाहरू मारिएपछि उत्पत्ति 3:15 अनुसार आफ्नो शिर कुच्याउने बालक पनि सँगै मारिनेछ र आफ्नो राज्य जोगिनेछ। शैतानको यही चरित्र हेरोदमा जस्ताको तस्तै तपाईले देख्न पाउनुहुन्छ। ऊ राजा नै भएर त्यहाँ शासन गर्दै गरेको भए पनि येशू कहाँ हुनुहुन्छ भन्ने कुरो जान्दैन र मारेर सिध्याउन सकिन्छ भन्ने भ्रममा पर्यो। जबकि येशू कमजोर बालक हुनु भए तापनि उहाँको वरिपरि स्वर्गदूतले पहरा दिएको थियो। हेरोदको यो दुष्टाइले यर्मिया अगमवक्ताको वचन पुरा भयो। यर्मिया 31:15 लेखिएको छ कि बेबिलोनले यरूशलेमका बालकहरूलाई मारेको थियो। त्यहाँ आमाहरूको रुवाई चलेको थियो, जुन रुवाई फेरि दोहोरिएको छ। साथै भजन सङ्ग्रह 2:2 लेखिएको यो वचन पनि पुरा भएको छ। त्यहाँ यस्तो लेखिएको छ, परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुनेछन् र शासकहरू आपसमा सल्लाह गर्छन्। अब मैले निष्कर्षमा भन्नुपर्दाखेरि आखिर येशूलाई सिद्ध्याउने हेरोदको षड्यन्त्र फेल खायो, किनभने ज्योतिषीहरूले उसलाई बालकको विषयमा बताएन।
यसबाट आफ्नो बेइज्जत भएको महसुस गरेर उसले 2 वर्ष मुनिका बालकहरू मार्यो। रोमन क्याथोलिकहरूले डिसेम्बर 28 तारिक र अर्थोडक्स मण्डलीहरूले डिसेम्बर 29 तारिकका दिनलाई मारिएका तिनै बालकहरूको सम्मानमा पर्वको रूप दिए। ती बालकहरूलाई क्रिस्चियन शहीद र सन्तहरूको रूपमा सम्मान गरिन्छ। यसरी मान्नुपर्ने माग बाइबलले गर्दैन, तर मान्दैमा गैर बाइबलीय गतिविधि हुने पनि खासै देखिँदैन। हेरोदले आफ्नो सत्ता जोगाउनको लागि शैतानसँग साझेदार गर्यो। मानौँ बालकहरू मारेपछि आफ्नो सत्ता जोगिन्छ। अहिले पनि क्रिसमसको प्रसङ्ग चल्ने बेला हेरोदरूपी शैतान जाग्छ। जहिले पनि उसले साना र कमजोरमाथि नै भौतिक हमला गर्छ। मानव जातिमाथि परमेश्वरले ल्याउनुहुने उद्धारको योजनालाई हिंसाको माध्यमबाट बिथोल्ने कोसिस गर्छ। यहाँसम्म कि सांसारिक शासकहरूलाई आफ्नो शासकीय शक्ति समेत प्रयोग गर्न उक्साउँछ। तर त्यसका सबै युक्तिहरू फेल खानेछन्, किनकि परमेश्वरको उद्धारको योजनालाई कुनै पनि तागतले रोक्न सक्दैन।